परदेशी आउ है छिटै फर्की, परदेशी मायालुको जाला जोबन पर्खी, परदेशी मायालुको जाला जोबन पर्खी। परदेशी आउ है छिटै फर्की, परदेशी मायालुको जाला जोबन पर्खी, परदेशी मायालुको जाला जोबन पर्खी।
आकर्षक डान्सहरू उहाँहरू गरिसक्नु भएको छ। हामी यसको रिजल्ट त केही समय आउने नै छ, आशा गरौँ उहाँहरू पनि टप 5 मा पर्नुहुनेछ। सो एकदमै राम्रो छ मेरो नजरमा, तर हाम्रो डिरेक्टरको नजरमा के छ त मलाई थाहा भएन, त्यही पनि अल the best उहाँहरूलाई टप 5 को लागि शुभकामना। धेरै कुराकानी गर्दिनँ म, किनभने हामीसँग थोरै टिम छ, राम्रो टिम छ र त्यो टिमको प्रतिस्पर्धा हामी हेर्ने तयारमा छौँ। Thank you so much यहाँहरू सबैलाई आइदिनु भएको छ, यो कार्यक्रममा सहभागी भइदिनु भएको छ, अल the best भन्न चाहन्छु। र त्योभन्दा धेरै thank you so much भन्न चाहन्छु जसले यस कार्यक्रमलाई सपोर्ट गर्नुभएको छ। एनआइसी एसिया, त्यसै गरी कञ्चनजङ्घा अगरबत्ती लगायत हामीसँग धेरै सहयोगी संस्थाहरूले हामीलाई साथ दिनुभएको छ। Thank you so much Bajaj company, Josh बजार ऋण सहकारी संस्था लिमिटेड, हसना भास्ती बजार ऋण सहकारी संस्था लिमिटेड, देवदर्शन बजार ऋण सहकारी संस्था लिमिटेड, त्यसै गरी vehicle academy research centre, Trishul training consult प्राली, त्यसै गरी Bhavana enterprises, Sirisha enterprises, Neda top, Nepal oil Nigam, Everest bank, Rita Sadan, Nobel village boarding school, West Point school, त्यसै गरी गोल्डन फ्रन्ट बोर्डिङ स्कुल, त्यसै गरी नेपाल विद्युत प्राधिकरण, यातायात विभाग, काठमाडौँ इँटा व्यवसायी सङ्घ र हरमन्द श्रेष्ठप्रति हामी एकदमै धेरै आभारी छौँ जसले हामीलाई सपोर्ट गर्नुभएको छ। Thank you so much यहाँहरू सबैलाई भन्न चाहन्छु, किनकि यहाँहरूको साथ, यहाँहरूको सहयोगले मात्र यो कार्यक्रम सम्भव छ। Thank you so much Chandagiri news.com जसले यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा यतिखेर तपाईँ जहाँ जहाँ इन्टरनेटको पहुँच हुनुहुन्छ तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ। Thank you so much. हाम्रो आवाजलाई यहाँसम्म ल्याउनको निम्ति हामीलाई स्टार पोइन्ट साउन्ड सिस्टमले एकदमै मिठो साथ दिइरहेको छ। Thank you so much यहाँहरू सबैलाई भन्दै म फेरि पनि अर्को प्रस्तुति जोड्न चाहन्छु। हामीसँग अब रहेको छ नम्बर 2, नम्बर 1 पछाडि विद्यालय नम्बर 2 को अर्को विशेष प्रस्तुति लिएर कलाकार साथीहरू यस मञ्चमा आउँदै हुनुहुन्छ। हामी लैजानेछौँ आजको प्रस्तुतिमा। सचोटि सबैले जोरदार तालले स्वागत गरौँ। आउँदै हुनुहुन्छ विद्यालय नम्बर 2।
ठिक छ, सेलेक्सन गरेर यहाँ जुम आउट गरेर त एकछिन कति बनिरहेको छ।
ठिक छ तपाईँहरू?
ओके, एकचोटि सबैले जोरदार ताली उहाँहरूको लागि। निकै नै आकर्षक प्रस्तुति दिएर गइसक्नु भएको छ। अघि भर्खरै हामीले पश्चिमको कौडा डान्स हेरेको, अहिले फेरि पूर्वको गीत हेऱ्यौँ। कहिले पूर्व कहिले पश्चिमको कुरा त छँदैछ। हामी तपाईँसँगै छौँ। Thank you so much यहाँहरू सबैलाई। हामी कन्टिन्यू प्रस्तुति लैजान्छौँ। आज हामीसँग धेरै साथीहरू हुनुहुन्न, मात्र 7वटा स्कुल रहेको छ। यो 7वटा स्कुल बिचको प्रतिस्पर्धामा 5वटा टिम यो टिमसँग रहनेछ, जो भोलि नम्बर 1 को लागि प्रतिस्पर्धा गर्नेछ भने दुईवटा टिम आज आउट हुनेछ। त्यो टिम जो टिम टप 5 मा पर्नेछ उनले भोलि प्रतिस्पर्धा मार्फत 1 नम्बरमा आउने टिमले रु 25,000 प्राप्त गर्नेछ। यहाँहरू सबैको स्वागत छ हामी। So thank you so much जसले हामीलाई सपोर्ट गरेको छ एनआइसिएससी फेरि कञ्चनजङ्घा अगरबत्ती। Thank you so much लगायत सबै तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूको प्रस्तुति सबैको राम्रो छ हाम्रो नजरमा, जजको नजरमा के छ त पछि थाहा हुनेछ भन्दै म फेरि पनि धेरै ढिलो नगरिकन नम्बर 3 यहाँदेखि तेस्रो नम्बरको विद्यालयलाई यस मञ्चमा आफ्नो प्रस्तुतिको लागि आमन्त्रण गर्दैछु। हामीसँग अघि पनि मैले भने 7वटा ग्रुप मात्र रहेको छ। यो 3 सकिएपछि हामीसँग 4वटा टिम मात्र रहनेछ। हामीले देखेका प्रस्तुतिहरू साँच्चै नै अब्बल छन्, साँच्चै नै राम्रा छन्। निकै विद्यालय साथीहरूले मेहनत पनि गर्नुभएको छ। सो नम्बर 4 को साथीहरूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसपछि नम्बर 5 को कलाकार साथीहरूलाई म तयारी भएर बस्नको लागि आग्रह गर्न चाहन्छु भन्दै अहिले भने सबैले जोरदार तालीले स्वागत गरौँ नम्बर 3 को लागि।
Come on, brother, Saugata.
तर केटा हो, सोल्टिनीहरू त यहीँ आउने, नाचगान ख्यालठट्टा गर्ने भन्थे, अहिलेसम्म आएको छैन। अनि हामीलाई ढाँटे कि क्या हो?
हो, ढाँटेको सर।
आयो है आयो, के को ढाँट्नु नि हाम्रो प्यारा प्यारा सोल्टीहरूलाई।
ल अब हामी फुलझेली बजाउँछौँ, तपाईँहरू चाहिँ छमछमी नाच्नु होला।
लौ लौ भइहाल्छ नि।
ल केटा हो, सुरु गरौँ।
ओके, एकचोटि सबैले जोरदार ताली कलाकार साथीहरूको लागि। निकै नै आकर्षक डान्स गरेर गइसक्नु भएको छ। हामी तपाईँहरूकै क्रममा छौँ, प्रस्तुतिहरूको क्रम जारी छ, प्रतिस्पर्धाको क्रम जारी छ। यो प्रतिस्पर्धा पक्कै पनि निष्पक्ष हुनेछ र स्वच्छ हुनेछ, मैले अपेक्षा राखेको छु। किनभने हाम्रा जजेसहरू जो नेपालको लामो समयसम्म यो क्षेत्रमा आबद्ध हुनुहुन्छ, थुप्रै अनुभव छ उहाँहरूसँग, थुप्रै कलाकारहरूसँग काम गर्नुभएको एउटा एक्सपिरियन्स छ। आशा गरौँ यो टिमले पक्कै पनि राम्रा कलाकारलाई छान्नेछ, हाम्रा कलाकारहरूलाई होइन। किनभने राम्रा कलाकार भयो भने मात्रै राम्रो कलाको उत्पादन हुन्छ। यदि हामीले हाम्रा कलाकारलाई छान्यौँ भने त्यो राम्रो हुन्न। त्यसैले राम्रा कलाकार आउँछ भन्ने मैले पक्कै पनि सोचेको छु।
यो मैदान मात्रै होइन कलाकारको देखाउने ठाउँ, यो मैदान मात्रै होइन तपाईँको जीवनको डिसिजन गर्ने ठाउँ। किनभने तपाईँको जीवनको सुरुवात त जब सुरु हुन्छ जब तपाईँ मैदानमा उत्रेर कलाकारिता गर्नुहुन्छ। सबैलाई the best. हिजो एउटा प्रस्तुति हामीले यहाँ हेऱ्यौँ, त्यो साँच्चै नै राम्रो थियो। मसिनो बच्चाहरूले नाच्नु भएको थियो लाउरेको ड्रेसमा। पहिला पहिला लाउरेहरू ड्रेसमा आउँथे अरे गाउँमा, हामीले त सुनेको, खासै त्यसो त हेर्न पाएन। हामीले बर्दिलाको मान्छेहरू त जब देख्यौँ, हामी यस्तो अभागी मान्छेहरू त्यति बेला जतिखेर 2052 सालदेखि 62सम्म देशमा युद्ध चल्यो, त्यतिखेर थुप्रै वर्दीवालाहरू देख्यौँ हामीले। तर त्यस्ता वर्दीवाला होइन जोसँग हामी आश गर्न सक्थ्यौँ, जोसँग हामी विश्वास गर्न सक्थ्यौँ। हामी त्यस्तो समय पनि गुजार्यौँ। सायद त्यो अभागी समयका मान्छेहरू हामी हौँ। आशा गरौँ अब आगामी दिनहरूमा त्यस्ता दिनहरू नआओस्, त्यस्ता दिनहरू हेर्न नपरोस्। हिजो यहाँनिर एकदमै राम्रो नाच्नु भएको थियो, उहाँहरू त टिममा पर्नु भएन, तर पनि उहाँहरू पक्कै पनि मनमा पर्नु भएको छ। मैले तपाईँहरूलाई भनेको थिएँ, कलाकार भनेको निर्णायकहरूको नजरमा होइन, जनताको नजरमा पर्नुपर्छ। अनि तपाईँको जीवनको खुसी मनमा मिल्छ। तपाईँले प्रतिस्पर्धाबाट होइन, जनताको मनको प्रतिस्पर्धा जित्नुपर्छ, त्यो चाहिँ कलाकार हो। यहाँ चारजना बच्चाहरूले निर्णायकको मन त जितेन, तर पब्लिकको मन पक्कै जितेछन्। अनि यहाँ बस्ने दर्शकको मन त पक्कै जितेछन् ती बच्चाहरूले। र उहाँहरू हुनुहुन्छ विद्याश्री एकाडेमीका बच्चाहरू। उहाँहरूलाई जोस बचत ऋण सहकारी संस्था लिमिटेडले रु 5000 प्रदान गरेको छ। एकचोटि सबैले जोरदार ताली। त्यसैले आजैबाट बचत गरौँ, बचत गर्ने बानी बसालौँ, ताकि भोलिको तपाईँको जीवन सुरक्षित बन्न सक्छ। तपाईँको कमाइका केही हिस्सा बचत गरौँ जोस बचत ऋण सहकारी संस्थामा, जसले तपाईँको कमाइको एउटा हिस्सा सुरक्षित राखिदिनेछ। र यो संस्थाले पैसा मात्रै जम्मा गर्दैन र प्रोत्साहन पनि दिँदो रहेछ। पैसा मात्रै होइन, प्रोत्साहन पनि दिँदो रहेछ। त्यसैले जीवनमा पैसा भन्दा प्रोत्साहन ठुलो हो। यदि तपाईँलाई कसैले साहस दिन्छ, तपाईँलाई कसैले प्रोत्साहन दिन्छ भने त्यो तपाईँको आफ्नो मान्छे हो। यदि तपाईँलाई कसैले धन दिन्छ भने त्यो तपाईँको आफ्नो मान्छे होइन, किनभने धन त फेरि मान्छेले खोज्न पनि त सक्छ। So all the best, thank you so much यहाँहरू सबैलाई भन्दै म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र विद्याश्री एकाडेमीलाई भोलि जोसको तर्फ रु 5000 रुपियाँ हामी यही मञ्चबाट प्रदान गर्नेछौँ। Thank you so much जोस बचत ऋण सहकारी संस्था भन्दै म नम्बर 4 को टिमलाई यस मञ्चमा फेरि पनि प्रतिस्पर्धाको लागि बोलाउँदैछु। एकचोटि सबैले जोरदार तालीले स्वागत गरौँ नम्बर 4 को लागि।
ओके, फेरि पनि जोरदार ताली नम्बर 4 का विद्यालयका कलाकार साथीहरूलाई निकै नै उत्कृष्ट प्रस्तुति दिएर गइसक्नु भएको छ। नेवारी कल्चरका विभिन्न कुराहरू हामीले यहाँ हेऱ्यौँ र तपाईँले देख्नु पनि भयो। हामी तपाईँसँगै छौँ, कन्टिन्यू हाम्रो प्रस्तुति रहनेछ र भोलि आजबाट छानिएका टप 5 का कलाकारको भोलि घमासान प्रतिस्पर्धा हुनेछ र एकवटा विद्यालय बन्नेछ अन्तर विद्यालय प्रतियोगिताको च्याम्पियन, जसले प्राप्त गर्नेछ र 25,000। यो प्रतिस्पर्धा भोलि हुनेछ र आज यो छनौट चरणको टिममा छौँ हामी र 4वटा हाम्रो प्रतिस्पर्धा सकिसकेको छ। यस कार्यक्रमको प्रायोजन गरेको छ कञ्चनजङ्घा र एनआरसी एसिया। सो अहिले भने short commercial break and NRC Asia. चिया छ, खानु होला है बाहिर गएर सबै साथीहरूलाई। हामीले चिया चाहिँ एकदमै फ्रीमा नै दिएका छौँ क्या रञ्जन दाइले, चिया फ्रीमै छ होइन, त्यही त त्यो त विशेष परिहाल्छ प्रकृतिहरू नि डरै लाग्छ। सो जानु होला, जस्ट किडिङ, चिया छ, चिया खुवाउनु होला। हाम्रो शिक्षक साथीहरूले विद्यार्थीहरूलाई जाडो छ, त्यहाँ चियाको व्यवस्था रहेको छ यतापट्टि कितलीमा, सो खानु होला। चिया चाहिँ फ्रीमा भन्नुभएको छ अन्जान दाइले, फ्रीमै होला त्यसैले। सो thank you, सबैजना चिया खानु होला, चिसो छ है।
इयरफोन ल्याएको छैन आजले?
कहाँ आज म उता गएर आएको।
पहिला
पहिला यो खोलौँ अनि त्यसपछि यो गरौँ ल।
एउटा एकैतिर गरेर हुन्छ। हेर त तिमीले गरेर त्यो राख। पहिला यो एकछिन हेर्नै पर्छ। हिजो राख त राख।
Hello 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 hello.
यता फ्रन्ट उता गर्ने यता कोही आउनुहुन्छ सम्बन्धित निकाय पढ्नु
फर्स्ट टाइम छ बिएम अभिन। ए नमस्कार, धन्यवाद चन्द्रागिरी.कमलाई। नमस्कार, धन्यवाद चन्द्रागिरी.कमलाई यहाँ बोलाएर केही बोल्न दिएकोमा। म यस जोस बचत तथा ऋण सहकारी संस्थाबाट आएको छु। मेरो तर्फबाट र यो जोस परिवारको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद यहाँ बोलाएर केही कुरा राख्न दिएकोमा। अब यहाँ बोलाएर हामीलाई प्रोत्साहन गर्न पाउँदा राम्रो राम्रो नाच हेर्न पाएका छौँ र यस्तै गरी सधैँ यस्तो राम्रो राम्रो प्रोत्साहन दिने खालको प्रोग्राम भइरहोस् भन्ने चाहेको छु र यसले हाम्रो संस्थाबाट हुन सक्ने सहयोग सबै कुराहरू हामी दिने प्रतिबद्धताका साथ हामी आएका छौँ। त्यसै गरी अब हिजो राम्रो नाच्नुभएको भाइ बहिनीलाई हामीले केही नगद स्वरूप हामीले प्राइज दिने डिसिजन निर्णय गरेका छौँ। यसै गरी हाम्रो यो आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई केही सहयोग गर्ने मौका दिएकोमा। यसै गरी सधैँ अरू अरू कार्यक्रममा पनि हामीले सहयोग गर्ने प्रतिबद्धताका साथ यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार। भएको। Thank you sir. Welcome.
के आज
मलाई उ भएको कि कुनै त्यो हिजो नाचेको डान्स गरेको चाहिँ त्यो बच्चाहरूले सबभन्दा बढी म आएको थिएँ नि त, मलाई मन पऱ्यो कि म गएँ।
ल नमस्ते, म कविन्द्र गोपाली, मङ्गोलदेव माध्यमिक विद्यालयको प्रधानाध्यापक। म यो लोक नृत्य प्रतियोगिताको विद्यालय समन्वय समितिको संयोजक र मैले भन्नुपर्दाखेरि यो चन्द्रागिरि नगरपालिकामा भएका विद्यालयका विद्यार्थीबीच एउटा भावनात्मक सम्बन्ध होस्, एक अर्कामा एउटा भाइचाराको सम्बन्ध होस् भन्ने उद्देश्यले चन्द्रागिरि नगरपालिका र एरा इन्टरटेनमेन्ट प्रणालीको संयुक्त प्रायोजनमा यो कार्यक्रम भएको छ र यो कार्यक्रमलाई सफल पार्नको लागि यस चन्द्रागिरि नगरपालिकामा रहेका विभिन्न संस्थागत विद्यालयहरूले पनि सहभागिता जनाएको छ र जुन हिजो हामीले त्यो सम्पन्न गरिसकेका छौँ र त्यस संस्थागत विद्यालयको प्रतिस्पर्धामा लगभग 22वटा विद्यालयले प्रतिस्पर्धा गरेको थियो र त्यो विद्यालय मध्येबाट 5वटा उत्कृष्ट विद्यालयलाई छनौट भएको छ र त्यस्तै गरी अब आज पनि सामुदायिक विद्यालयको प्रतिस्पर्धा भइरहेको छ र जसमा आज पनि 5वटा विद्यालयलाई छानिनेछन् र त्यो 5वटा विद्यालय छानिसकेपछि आजको 5वटा विद्यालय र हिजोको 5वटा विद्यालय बीच अलग अलग प्रतिस्पर्धा हुनेछन् र अलग अलग प्रतिस्पर्धा भइसकेपछि त्यो मध्येबाट पहिलो, दोस्रो, तेस्रो भएका विद्यार्थीहरूलाई यस कार्यक्रमको तर्फबाट उत्कृष्ट प्रमाणपत्र र त्यस्तै गरी पुरस्कार पनि वितरण गर्ने योजना बनाएको छ। र आजको कुरा गर्नुपर्दाखेरि मेरो मङ्गलदेव माध्यमिक विद्यालयको तर्फबाट पनि सहभागिता जनाएको छ र जसमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो राम्रो कला कौशल प्रस्तुत गरेका छन् लाग्छ र हामीले आशा पनि गरेका छौँ र विद्यालय टप 5मा उत्कृष्ट टप 5मा छनौट हुनेछन् भन्ने मैले अपेक्षा गर्दै मेरो सानो कुरा यही टुङ्गो छ। हस्त, धन्यवाद। होइन, ठिकै छ।
सुरु हो। ए हजुर, नमस्कार, म पारस रिजाल, रमेश रिजाल पनि भन्छन्। यस प्रोग्राममा चाहिँ मैले चाहिँ जजको भूमिका निर्वाह गरेको छु र आज हाम्रो यो दोस्रो दिन हो। हिजो पहिलो दिन पनि धेरै धेरै राम्रा राम्रा हाम्रा स्कुलहरूले धेरै राम्रो राम्रो प्रस्तुतिहरू प्रेजेन्टेसन गरेर जानुभयो। निकै राम्रो र स्तरीय थियो। त्यसमध्ये हामीले धेरैवटा स्कुल मध्येमा हिजो टप 5 छान्यौँ। आज फेरि सरकारी स्कुल छ, आज पनि हामीले धेरै राम्रो राम्रो भाइ बहिनीहरूको प्रस्तुति देख्यौँ। आज पनि हामीले 5वटा टप 5 छान्दैछौँ र यो यसभन्दा अगाडि पनि हाम्रो यो चन्द्रागिरी महोत्सवमा फर्स्ट चन्द्रागिरी आइडल हुँदाखेरि त्यसमा पनि मैले जजको भूमिका निर्वाह गरेको थिएँ र हाम्रो एरा इन्टरटेनमेन्ट ग्रुपले गरेको आयोजनामा यो सायद यतिको राम्रो चाहिँ अहिलेसम्म भएको छैन जस्तो लाग्छ है। र अब आउने प्रोग्राम दिनहरूमा योभन्दा पनि राम्रो होस् भन्ने चाहन्छु। अल the best, यहाँभन्दा धेरै भन्न चाहन्न। हस्।
दिनुपर्छ मैले दिनु त माइक्रोफोन म दिने कि कसले?
यहाँ राख्नु भइरहेछ।
नमस्ते, म रमन श्रेष्ठ, एरा इन्टरटेनमेन्ट प्रणालीका सञ्चालक तथा यस चन्द्रागिरी अन्तर्विद्यालय नृत्य प्रतियोगिताको चाहिँ एउटा हाम्रो चाहिँ एउटा एन्टायर टिम। हामीले यस चन्द्रागिरी नगरपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयलाई चाहिँ एउटा चाहिँ प्रोत्साहन स्वरूप एउटा कार्यक्रम गरेका छौँ र साथै आगामी दिनहरूमा यस नगरपालिकाबाट चाहिँ हामीले एउटा उत्कृष्ट अलिकति हाम्रो यस नगरपालिकामा धेरै यस्तो नृत्य प्रतियोगिता कम भइरहेको अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ अलिकति विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप गर्न लागेको कार्यक्रम हो। र यसमा एकदम सहभागीदेखि लिएर हरेक चिजहरूमा चाहिँ विद्यालयहरूबाट चाहिँ राम्रो रेस्पोन्स आएको भएर आज दोस्रो दिन हाम्रो यो सामुदायिक विद्यालयको चाहिँ उत्कृष्ट 5 प्रतिस्पर्धामा चाहिँ हामीले अब यो कार्यक्रम हुन गइरहेको छ। र यसको लागि चाहिँ स्पेसल thanks के भन्न चाहन्छु भने हाम्रो यस चन्द्रागिरि टेलिभिजनको लागि चाहिँ जो हामीलाई चाहिँ यसरी प्रत्यक्ष प्रसारण गर्न दिनु मौका दिनुभएकोमा आगामी दिनहरूमा योभन्दा पनि हामी उत्कृष्ट कार्यक्रम लिएर प्रस्तुत हुनेछौँ भन्ने बाचाको साथ अहिले बिदा हुन्छु। Thank you so much.
भइहाल्यो।
है।
म लगाउँछु। नमस्ते, म माया थापा। मेरो नृत्य विधा 2051 सालदेखि निरन्तर लागिरहेको छु र कलाकार यस कलाकारितालाई प्राथमिकतामा राख्दै आफ्नो हरेक समस्यालाई साइड लगाउँदै यो कला क्षेत्रलाई, हाम्रो यो संस्कृतिलाई सम्वर्धन र प्रवर्धन गर्नको लागि हर बखत म अगाडि सरिरहनेछु र सरिरहेको छु। म निरन्तर एक दशक भइसक्यो यो कला क्षेत्रमा लागिरहेको र मैले विभिन्न ठाउँमा क्लास लिने पनि गर्छु, जजमेन्ट गर्न थालेको पनि धेरै भयो। सबैले राम्रो भन्नुहुन्छ, त्यसमा खुसी पनि लाग्छ र यसरी नै मलाई यो चन्द्रागिरि के अरे चन्द्रागिरि अन्तर्विद्यालय नृत्य प्रतियोगितामा पनि यसै गरेर मलाई बोलाउनु भयो, खुसी लागिरहेको छ। र खास गरेर म अहिले हाल सांस्कृतिक संस्थानमा नृत्य कलाकार को रूपमा कार्यरत छु र यस्तै गरेर मञ्जुश्री सङ्गीत महाविद्यालयमा पनि व्यवस्थापन साथै कोषाध्यक्ष र म त्यहाँ एउटा टिचरको रूपमा काम गरिरहेको छु र विभिन्न ठाउँमा मैले यही कला क्षेत्रलाई नै अगाडि बढाउनको लागि शिक्षा दिँदै आएको छु। थ्योरी प्र्याक्टिकल दुवै चिजलाई मैले सँगसँगै अगाडि बढाइरहेको छु र विशेष गरेर कथकको लागि पनि म इम्पोर्टेन्ट क्लासिकलको रूपमा कथकलाई, चरियालाई पनि त्यत्तिकै महत्त्वपूर्ण दिइरहेको छु। र म आज यहाँ आइराख्दाखेरि, बोलिराख्दाखेरि, यहाँ बसेर जजमेन्ट गरिराख्दाखेरि एकदम खुसी छु, एकदम खुसी छु। नयाँ नयाँ डान्सहरू आइरहेको छ, हाम्रो जुन कल्चर लोप भएर जान लाग्यो भनेर एकदमै निराश भइरहेको बेलामा अहिले एकदम खुसीको माहौल बनिरहेको छ। र यसरी के अरे एरा एन्टरटेनमेन्टले यति राम्रो प्रोग्राम आयोजना गर्नुभएछ, लोक नृत्य प्रतियोगिताको आयोजना गर्नुभएछ, नयाँ नयाँ विद्यार्थीहरू नयाँ नयाँ स्कुललाई समेट्नु भएको छ, नयाँ नयाँ स्टुडेन्टहरू प्रोग्राम देखाइरहनु भएको छ, नयाँ नयाँ डान्सहरू आइरहेछ, कल्चर सम्बन्धी नै डान्सहरू आइरहेछ। अनि त्यसबाट पनि विशेष विशेष गरेर हाम्रो प्रस्तुति, ताल अनि चाल, मतलब के भन्छ यो हाम्रो हाउभाव, एक्सप्रेसन हैन, सबै कुरालाई हेरेर हामीले चारवटा विधा गरेर, विशेष गरेर चारवटा विधा छुट्याइराखेका छौँ। त्यो हो प्रस्तुति, चाल, ताल, वेशभूषा र एक्सप्रेसन, हाउभाव। र हाम्रो बडी ल्याङ्ग्वेज कतिको खुलिरहेको छ डान्समा, कल्चर बुझेर ल्याउनु भएको छ, नबुझी ल्याउनु भएको छ, यी सारा आदि इत्यादि कुराहरूलाई मध्यनजर राखेर हामीले राम्रो राम्रो छनौट गरेको छौँ। र हिजोदेखि दुई दिन, लगातार दुई दिन भयो आज यो कार्यक्रम चलिरहेको। हाम्रो भोलि मात्रै फाइनल हुनेछ 14 गते, र अझै उत्कृष्ट छनौटमा जानेछन् र उत्कृष्ट डान्सहरू आउनेछन् भन्ने आशा बोकेको छु।
र म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस चन्द्रागिरि नगरपालिका र एरा एन्टरटेनमेन्ट के अरे के हो एरा एन्टरटेनमेन्टलाई हैन, धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। Thank you. बोल्न आउँदैन।
नमस्कार, म सङ्गीता खड्गी। आज जुन आयोजक चन्द्रागिरि नगरपालिका तथा इन्टरटेनमेन्ट प्राइभेटले जुन यस प्रोग्रामको आयोजना गरेको छ त्यसको लागि आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगत 2050 सालदेखि म यस क्षेत्रमा लागि परेको छु। पद्मकन्या कलेजबाट नृत्य विधा नै अध्ययन गरी आजसम्म म यसै क्षेत्रमा लागि परेको छु। म आजको यस कार्यक्रममा निर्णायकको भूमिका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दुई दिने यो कार्यक्रममा हिजो हामीले 21-22वटा विद्यालयहरूको प्रस्तुति हेरिसकेका छौँ भने आज हामीले 7वटा विद्यालयको प्रस्तुति हेर्दैछौँ। यो हिजो र आज गरेर हामीले जम्मा हिजोको लागि टप 5, आजको टप 5 गरेर हामी पर्सि फाइनलमा जाँदैछौँ। यो विद्यालय नृत्य प्रतियोगिताको विगत 2 दशकभन्दा बढी भइसकेको छ म यो क्षेत्रमा लागेको। मेरो विशेष भनेको म चर्यासँग अलिकति धेरै झुकाव भएको हुनाले चर्यालाई म अलिक बढी फोकस दिन्छु। तर आजको यो लोकनृत्य प्रतियोगिता जुन भइरहेको छ, विभिन्न जनजातिहरूको प्रस्तुति रहेको छ, एकदम राम्रो भइरहेको छ। जुन आजको जुन प्रस्तुति हेर्दाखेरि धिमेको जुन बाजा र खिर बाजालाई उहाँहरूले एउटा नयाँ तरिकाले प्रस्तुत गर्नुभएको छ, एकदम राम्रो लाग्यो त्यो चाहिँ। म चाहिँ उद्योग मन्त्रालय अन्तर्गत घरेलु तथा सानावटी कार्यालयमा पनि कार्यरत छु। अहिले सांस्कृतिक संस्थानसँग पनि आबद्ध छु। अनि उहाँ आजको यस कार्यक्रममा बोलाइदिनु भएको आयोजकलाई धन्यवाद दिन्छु।
एकछिन, इन्टरटेनमेन्ट त थाहा हुनु पऱ्यो नि। अब इन हो, आउट हो हामी। नमस्कार, म टेक लामा छिरिङ। नमस्कार, म टेक लामा छिरिङ। आजको निर्णायक मध्येमा म पनि एकजना आज निर्णायक मण्डलमा छु र यस चन्द्रागिरि नगरपालिका र एरा एन्टरटेनमेन्टले जुन आजको यो नृत्य प्रतियोगितामा जुन उहाँहरूले विभिन्न स्कुलहरूलाई, विभिन्न स्कुलको बच्चाहरूलाई नृत्य सम्बन्धमा जुन कम्पिटिसनको आयोजना गर्यो, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि हाम्रो Okay, ready? Continue. Okay. नेपालमा विभिन्न नेपालको विभिन्न क्षेत्रमा छरिरहेको नेपाली संस्कृतिलाई साना साना बालबालिकाहरूद्वारा नृत्यको माध्यमबाट लोक संस्कृति जगेर्ना गर्ने जुन उहाँहरूले जमर्को गर्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस आजको लोकनृत्य यो प्रतियोगितामा टोटल समूह 27वटा समूह जुन पार्टिसिपेट भएको छ, त्यसमध्येमा दुई चरण गरेर हामीले 5-5 जना टप 5-5 दिएर भोलिको दिनमा टप 10बाट हामीले टप 5 छान्दछौँ र त्यसमा टप 5 हुनेहरूलाई यहाँ 25,000को एउटा पुरस्कार राखिएको छ। त्यस धनराशि सँगसँगै उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। हस्, thank you. के विषयवस्तु थाहा भएन। लाइभ।
डाइरेक्ट उहाँले उति गर्दाखेरि पछि गरेर सुरुवात गर्नु।
नमस्कार। नमस्कार, म यस पार्टी प्यालेसको सञ्चालक अशोक बुढाथोकी। आज फेरि तपाईँहरूको सामु दुईटा कुरा राख्न पाउँदा खुसी लागेको छ मलाई। यो नृत्य प्रतियोगिता हिजो प्राइभेट स्कुलहरूको र आज सामुदायिक विद्यालयको जुन एउटा उपस्थिति एकदम फितलो उपस्थिति देखियो आज सामुदायिक विद्यालयहरूको। यसमा मलाई के लाग्यो भने एउटा कुरा, सामुदायिक विद्यालय र एउटा निजी विद्यालयमा एउटा अन्तर, जुन किसिमको सहभागिता हिजो 22वटा स्कुलले यही स्टेजमा नाचेर देखाउनु भएको थियो विद्यार्थीहरूले भने आज जम्मा 7वटा स्कुल आउँदाखेरि स्कुल त धेरै छन् यो चन्द्रागिरि नगरपालिकामा, लगभग उस्तै उस्तै नै होला 20-25वटाको हिसाबमा विद्यालयहरूको रह्यो, तर 7वटा मात्र स्कुलले सहभागिता देखाउँदाखेरि यो सरकारी स्कुलहरूमा चाहिँ नि उचित स्रोत साधन, स्टेज अनि डान्स सिकाउने प्रशिक्षकहरू यिनीहरूको कमीले हो अथवा एक्स्ट्रा एक्टिभिटिजमा कुनै इन्ट्रेस्ट नै नरहेर हो अथवा सरकारी भएर हो, होइन? यी कुराहरूले गर्दाखेरि मलाई अलिकति एउटा अड्केको मनमा कुरा छ नि, हिजो जुन किसिमको प्राइभेट स्कुलको सहभागिता थियो र आज पनि त्यही हिसाबले हुनुपर्नेमा यो कुरा हुन गएन। यसमा चाहिँ नि उचित उसले सरकारी उसले निकायहरूले चाहिँ एउटा ध्यानमा राखेर यस्ता एक्स्ट्रा एक्टिभिटिजहरूलाई पनि सरकारी विद्यालयहरूमा अलि बढी चाहिँ नि प्रवाह, जस्तै खेलकुद, नृत्यहरू, कला, यो चाहिँ नि आर्ट्सहरू, यी कुराहरूमा जस्तै खेलहरू, कराते, यिनीहरूमा अलिक कम सहभागिता सरकारी स्कुलको देखिएको छ। र तैपनि बच्चाहरूले एकदम 7वटा स्कुल भए पनि सरकारी स्कुलले पनि हिजो निजी विद्यालयले गरेका भन्दा राम्रो नृत्य देखाउन सफल भइरहेका छन्। दुई तिनवटा गीत सकिएछ, अब 4वटा स्कुलको सायद बाँकी होला। यति भन्दै म आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद।
सहभागी सम्पूर्ण साथीहरूलाई, बाँकी हुने साथीहरूलाई कृपया म हलमा प्रवेश गरिदिन आग्रह चाहन्छु। अब प्रतिस्पर्धा गर्न बाँकी रहनुभएका साथीहरूलाई कृपया हलमा प्रवेश गरिदिनु होला। तपाईँले नाच्ने म्युजिक ट्र्याक प्लिज दिनुहोला। सबैलाई आग्रह गर्न चाहन्छु, कृपया बाहिर हुनुहुन्छ भने प्रतिस्पर्धा गर्न बाँकी रहनुभएका साथीहरू कृपया भित्र आइदिनु होला। सबैलाई आग्रह गर्न चाहन्छु म, सबैजना आइदिनु होला भित्र बाँकी रहनुभएका साथीहरू। नम्बर 5औंका साथीहरूलाई म तयारी भएर बस्न आग्रह चाहन्छु। नम्बर 5औंका साथीहरू बाहिर हुनुहुन्छ भने कृपया भित्र छिर्दिनु होला। नम्बर 5औंका साथीहरू भित्र छिर्दिनु होला। नम्बर 6औंका साथीहरू भित्र छिर्दिनु होला र नम्बर 7औंका साथीहरू पनि तयारी भएर बस्नु होला। नम्बर 5, नम्बर 6 एन्ड नम्बर 7 का साथीहरूलाई म कृपया भित्र प्रवेश गरिदिन चाहन्छु र तपाईँले नाच्ने म्युजिक ट्र्याक प्लिज यहाँ कृपया हाम्रो टेक्निसियनलाई छोडिदिनु होला। सो सबैजना आइदिनु होला please. Thank you, thank you so much. बाहिर हुनुहुन्छ प्रतिस्पर्धा गर्न बाँकी साथीहरू कृपया हुनुहुन्छ भने प्लिज भित्र आइदिनु होला। सबैलाई आउन चाहन्छु। Thank you. Okay, यो सर्ट कमर्सियल ब्रेकपछि यहाँलाई फेरि स्वागत छ। दर्शकवृन्द, फेरि पनि उपस्थित भइसकेको छु म टप्पा राई। यो हो चन्द्रागिरी अन्तर्विद्यालय नृत्य प्रतियोगिता 2076 को आज हामी निजी विद्यालय पछाडि सामुदायिक विद्यालयको आजको पहिलो सेसनको प्रतिस्पर्धाको क्रममा छौँ। हामी उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आज 7वटा विद्यालय मध्ये 4वटा विद्यालय सकिसकेको छ। अब हामीसँग बाँकी छ 3वटा विद्यालय। यो 3वटा विद्यालय सकिसके पछाडि आजको टप 5 को रिजल्ट हामी घोषणा गर्नेछौँ अनि कसले बाजी मार्ला त्यो टप 5 मा आउने अवसर अनि भोलि नम्बर 1 मा भिड्ने त्यो अवसर तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आज सहभागी भएका मध्ये कसले प्राप्त गर्नेछ रु 25,000 पुरस्कार सँगसँगै प्रमाणपत्र। तपाईलाई यो अवसर प्रदान गरेको छ र इन्टरनेट प्रणाली र चन्द्रागिरी नगरपालिकाले। हामी आजका टप 7 सिधै भन्ने हो, आज टप 7 र टप 5 मा तपाईँहरू छान्नुहुन्छ, किनकि आज धेरै विद्यालयहरू छैनन्। हिजो 22वटा विद्यालयबाट टप 5 को छनौट भइसकेको छ। भोलि दुईवटै तर्फको बीचमा प्रतिस्पर्धा हुनेछ र जसबाट छानिनेछ दुईवटा विद्यालय, जसले प्राप्त गर्नेछ रु 25-25 हजार को नगद पुरस्कार सहित प्रमाणपत्र र अन्तर विद्यालय प्रतियोगिताको च्याम्पियन बन्ने अवसर तपाईको टिम पनि बन्न सक्छ जो आज यहाँ सहभागी बन्न आउनु भएको छ। सबैलाई अग्रिम शुभकामना छ, सबैलाई टप 5 बन्नको लागि शुभकामना छ। हामीसँग निर्णायक हुनुहुन्छ 4जना, उहाँहरू तयार हुनुहुन्छ अबको फेरिको दोस्रो सेसनको प्रस्तुतिको निर्णायक दिनको लागि। हामी केही छिन पछाडि त्यसको पनि घोषणा गर्नेछौँ। Thank you so much NIC Asia जसले यस कार्यक्रमलाई प्रायोजन गरेको छ, त्यसरी सपोर्ट रहेको छ कञ्चनजङ्घा अगरबत्ती। Thank you so much सबैलाई जसले हामीलाई साथ दिनुभएको छ। योभन्दा अलावा धेरै सङ्घ संस्थाले हामीलाई साथ दिनुभएको छ। म उहाँहरूको नाम लिस्ट पनि भन्नेछु, तर त्योभन्दा अगाडि हामी अब भने 5औं नम्बरको विद्यालयलाई म यस मञ्चमा आमन्त्रण गर्दैछु। 5औं नम्बरको विद्यालयको प्रस्तुति कस्तो रहनेछ, उहाँहरू कतिको टप 5 मा आउन लायक हुनुहुन्छ, अब उहाँहरूको प्रस्तुति हेरेपछि थाहा हुनेछ। So welcome the stage number 5।
उहाँहरूको लागि निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ। उहाँहरूको सकिएको छ। अब केही क्षण थाहा हुन्छ उहाँहरू टप 5 मा पर्नु भएको भएन। यो प्रतिस्पर्धाको क्रममा छौँ हामी, कन्टिन्यू प्रस्तुति राख्ने क्रममै छौँ र यस कार्यक्रमलाई सपोर्ट गरेको छ कञ्चनजङ्घा अगरबत्ती र एनआरसी एसिया ब्याङ्कले। Thank you so much NRC Asia and Kanchenjunga अगरबत्ती। सँगसँगै हामीसँग धेरै संस्था हुनुहुन्छ जसले हामीलाई यो कार्यक्रम सम्पन्न लागि साथ दिनुभएको छ। सायद उहाँहरूको साथ थिएन भने यो कार्यक्रम सम्भव थिएन। Thank you so much उहाँहरू सबैलाई। र जस अन्तर्गत हुनुहुन्छ हामीलाई साथ दिनुभएको छ जोस बचत ऋण सहकारी संस्था लिमिटेड, त्यसै गरी हसना भास्तीपुर बचत ऋण सहकारी संस्था लिमिटेड, त्यसै गरी देवदर्शन बचत ऋण सहकारी संस्था, त्यसै गरी भेहिकल एकेडेमी रिसर्च सेन्टर, त्यसै गरी रहेको छ त्रिसुङ ट्रेनिङ कन्सल्ट प्राली, त्यसै गरी श्री थुङ्गा ट्रेनिङ कन्सल्ट प्राली, Bhavana enterprises, Shri Sai enterprises, Nepal top, maybe Nepal top होला, यस हामीलाई नेपाल टप, त्यसै गरी रहेको छ Nepal oil Nigam, Everest bank, Richa Sadan, Nobel village boarding school, West Point boarding school, त्यसै गरी गोल्डेन फ्लोर बोर्डिङ स्कुल, त्यसै गरी नेपाल विद्युत प्राधिकरण, यातायात विभाग, काठमाडौँ इँटा व्यवसायी सङ्घ र धर्मानन्द श्रेष्ठज्यूले हामीलाई सपोर्ट गर्नुभएको छ। Thank you so much. उहाँहरूको लागि चाहिँ सबैले जोरदार ताली दर्शकवृन्द, उहाँहरूको लागि thank you so much. उहाँहरूको साथले गर्दा यो कार्यक्रम सम्भव भएको छ। चारजना डाइरेक्टरहरू अगाडि हुनुहुन्छ, उहाँहरूलाई सम्मान छ। विभिन्न संस्थाबाट यो कार्यक्रममा पाल्नु भएको जो जो हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो तर्फबाट सम्मान छ, स्वागत छ। आजको यो अनौपचारिक कार्यक्रम भएको गर्दा हामीले कसैको नाम त घोषणा गरेनौँ, तर हामी भोलि औपचारिक कार्यक्रममा सबैलाई आतिथ्य ग्रहण गर्नेछौँ, सबैलाई सम्मान गर्नेछौँ। त्यो सम्मानको ग्रहण हामी भोलि गर्नेछौँ, तर आज भने मात्र कलाको प्रतिस्पर्धा छ, यहाँ प्रतिभाको प्रतिस्पर्धा छ। निरन्तर प्रतिस्पर्धा गर्ने क्रममा अब म अर्को प्रतिस्पर्धी टिमलाई यस मञ्चमा आमन्त्रण गर्दैछु। जम्मा टप 7 मात्रै छ आज हामीसँग, त्यसै भनौँ किनभने 7वटा विद्यालय मात्रै हुनुहुन्छ। सबैजनाको डान्स उत्तिकै राम्रो छ, सबैको राम्रै छ, त्यो राम्रो भित्र पनि अझै राम्रो यो टिममा छानिनेछ। So welcome the stage number 6। एकचोटि सबैले जोरदारले स्वागत गरौँ नम्बर 6 को लागि।
ओके, सबैले जोरदार ताली उहाँहरूको लागि। उहाँहरूले निकै नै राम्रो नाच्नुभयो। उहाँहरूले आफू मात्रै होइन, हामीलाई नै हँसाउनु भयो, हो कि होइन? यस, पक्कै पनि निकै राम्रो प्रस्तुत गर्नुभएको छ हाम्रो नजरमा, तर निर्णायकको नजरमा के छ त्यो त उहाँहरूसँग थाहा छ। यसको पनि रिजल्ट आउँदैछ। हामी यसको लागि अब केही छिन मात्रै प्रतीक्षा गर्नेछौँ, त्यस पछाडि हामी रिजल्ट घोषणा गर्नेछौँ। अब हामीसँग सामुदायिक विद्यालय अन्तर्गतका अन्तिम प्रतियोगी हुनुहुन्छ नम्बर 7 का विद्यालयका साथीहरू। त्यसपछि हामी रिजल्ट घोषणा गर्नेछौँ अनि को को पर्नुभयो त आजको टप 5 मा, अनि कस कसले भोलि प्रतिस्पर्धा गर्न पाउँदैछ त यो टिमबाट, अनि त्यो भित्र पनि नम्बर 1 मा आउने अनि रु 25,000 जित्ने अवसर कसले प्राप्त गर्ने, त्यो त हेर्न बाँकी छ। हामी भोलि फेरि पनि तपाईँहरूको साथमा तिनै छानिएका निजीबाट टप 5 र सामुदायिक टप 5 का कलाकार साथीहरूलाई लिएर यो मञ्चमा लिएर आउनेछौँ र भोलिको कार्यक्रम पक्कै पनि विशेष बन्नेछ। आज नछानिनु भएका साथीहरूलाई पनि चुले निम्तो भोलि कार्यक्रम हेर्नको लागि तपाईँ हामी सँगै रहनेछौँ। Thank you so much NIC Asia, जसले यस कार्यक्रमलाई प्रायोजन गरेको छ भने सपोर्ट गरेको छ कञ्चनजङ्घा अगरबत्तीले। हामी तपाईँको साथमा छौँ र यस कार्यक्रमको आयोजक रहेको छ चन्द्रागिरि नगरपालिका र एरा इन्टरटेनमेन्ट प्रणाली। यो आजको हाम्रो दोस्रो सेसनको हामी अन्तिम प्रतियोगी साथीहरूलाई यस मञ्चमा आमन्त्रण गर्दैछौँ। एकचोटि सबैले जोरदार तालले स्वागत गरौँ। आजको अन्तिम प्रतियोगी यानि कि 7औं नम्बरका विद्यालयका साथीहरू आउँदै हुनुहुन्छ। यो नै आजको कार्यक्रमको अन्तिम प्रतिस्पर्धी रहनेछ। एकचोटि सबैले जोरदार तालले नम्बर 7औंको लागि।
साथीहरू बाहिर जानुहुन्छ र यो निर्णायक लिएर बाहिरबाट यहाँ आएपछि हामी घोषणा गर्दैछौँ आज को को टप 5 मा पर्नुभयो। So thank you so much यहाँहरू सबैलाई the best, सबैजना टप 5 मा पर्नुहोला। यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। हामी कन्टिन्यू कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सो हामी धेरै भनेको 10 मिनट जति रहनेछ। यो बिचलाई सदुपयोग गर्नको लागि कोही कलाकार साथीहरू चाहिँ नि हुनुहुन्छ भने तपाईँलाई गाउन आउँछ, नाच्न आउँछ भने यो मैदान तपाईँलाई खाली छ, यो स्टेज खाली छ है। तपाईँहरू कोही साथीहरू सो डान्स नाच्नुहुन्छ भने नाच्न सक्नुहुनेछ आएर। तपाईँहरूको म्युजिक ट्र्याक यहाँ दिनु होला, सो रमाइलो गर्नु होला। हाम्रो चन्द्रागिरी न्युज च्यानलबाट तपाईँले प्रत्यक्ष रूपमा देखेर हामीलाई पनि हेर्दै हुनुहुन्छ। सो दर्शकले हामीलाई बाहिर पनि हेर्दै हुनुहुन्छ, यहाँ पनि हेर्दै हुनुहुन्छ। कृपया तपाईँहरू कोही साथीहरू हुनुहुन्छ जसलाई नाच्ने मन छ भने, गाउने मन छ भने, चुट्किला भन्ने मन छ, अभिनय गर्ने मन छ भने कृपया सो welcome the stage. तपाईँलाई यो स्टेज खाली छ। र खास गरी मलाई यहाँ एकजना हाम्रो साथीलाई नचाउन मन छ है, अन्जान दाई, एकजना साथीलाई नचाउन मन छ कि मलाई यहाँनिर है, तर म अहिले उहाँलाई नचाउनु, भोलि म नचाउँछु उहाँलाई। सो एकजना एकदमै कुशल कोरियोग्राफर हुनुहुन्छ। सो मलाई उहाँको नाम चाहिँ याद भएन, मैले त्यो चाहिँ मेरो मनमा राखेको छु। एकजना कोरियोग्राफर हुनुहुन्छ, सो उहाँको नाच चाहिँ मलाई हेर्न मन छ यहाँनिर है। अनि कोही हुनुहुन्छ तपाईँहरू नाच्ने हो तपाईँहरू है? कोही साथीहरू हुनुहुन्छ लाउनुहोस्, नाच्नु सक्नुहुन्छ। तपाईँहरूलाई कसैलाई अभिनय गर्न आउँछ, सो तपाईँले आफ्नो प्रस्तुति यहाँ देखाउन सक्नुहुन्छ, किनकि यहाँ अहिले जजहरू हुनु हुँदैन, यहाँको लागि हामी नै हो, जे जे गर्न मन छ सबै गरे हुन्छ है। कोही हुनुहुन्छ साथीहरू गीत गाउनुहुन्छ भने ट्र्याक दिनु होला यहाँनिर, नाच्नुहुन्छ भने म्युजिक ट्र्याक दिनु होला। हामी यो निर्णय पर्खिन्छौँ, अलिक निर्णय अलिकति 5-10 मिनट ढिलो होला, यो ढिलो समयलाई किन त्यत्तिकै राख्ने भनेर हो। एकदमै राम्रो बास्ना आइरहेछ धुपको, अब कञ्चनजङ्घाकै धुप हो भनेर मैले चाहिँ है। कोही साथीहरू हुनुहुन्छ आउनुहोस्, नाच्नुहुन्छ गाउनुहुन्छ तपाईँहरू? गाउनुहुन्छ ल आउनुहोस् ल। एकजना भाइले यहाँ गीत गाउँछु भन्नुभएको छ है, भाइको प्रस्तुति हामी हेरौँ। सो यो खाली टाइमलाई पनि सदुपयोग गरौँ। र भोलि हामी अन्जन दाई भोलि कति बजे सुरु गर्छौँ हामी कार्यक्रम? 11 बजे। भोलि 11 बजेबाट हाम्रो कार्यक्रम सुरु हुनेछ र त्यो कार्यक्रम योभन्दा धेरै राम्रो हुनेछ, किनभनेदेखि त्यो फाइनल कार्यक्रम हो जसमा 10 जनाको प्रतिस्पर्धा हुनेछ। बिचमा हामी केही खेलाडीहरूलाई सम्मान गर्नेछौँ र हामी औपचारिक कार्यक्रम पनि राख्नेछौँ र भोलिको कार्यक्रम विशेष बन्नेछ। यहाँ आउनुभएका सबैलाई चुलै निम्तो छ। अनि त्यो भएकोले हाम्रो के अरे बबिता मिस, तपाईँलाई पनि नचाउँ क्या आज? त्यही त बबिताजी बाहेक मैले यहाँ चिनेको कोही नै छैन क्या अरे, तपाईँलाई नचिनेको क्या। हाम्रो बबिताजी, हाम्रो मायाजी, हाम्रो पारस सरलाई त म नचाउँछु नि नचाउँछु, तर आज होइन, म आज चाहिँ म आफै नाच्छु, किनभने मभन्दा आज नाच्न जान्ने यहाँ कोही पनि छैन, मलाई थाहा भइसकेको छ होइन। त्यसो भएकोले गर्दाखेरि चाहिँ हाम्रो बबिता गोपालीजीलाई चाहिँ म नचाउनु पऱ्यो भने हाम्रो अन्जान दाई हुनुहुन्छ, अन्जान दाई नाच्नुहुन्छ। हाम्रो दाईको नाम ठ्याक्कै मैले बिर्सेँ, हाम्रो चस्मा दाई नाम, दाईको नाम बिर्सिन्छु खालि म। हाम्रो किशोर दाई पनि हुनुहुन्छ होइन, किशोर दाई पनि नाच्नुपर्छ। अनि कुरा एकजना भाइले गीत गाउँछु भन्ने हुनुहुन्छ, ट्र्याक सायद नभएर हो कि तपाईँ हो गाउने? तपाईँले हो? आउनुहोस् ल, यहाँ ट्र्याक दिनुभयो। तपाईँको नाम के हो? राज नेपालीजीले गाउनुहुन्छ अरे है। राज नेपालीजी गाउनुहुन्छ, हाम्रो बबिता भूपालीजीलाई नचाइदिन्छु भाइ है। अनि त तिमीलाई एउटा कुरा भन्छु ल, म त तिम्रै, म त तिम्रै, म त तिम्रै हुनेला, म त तिम्रै, म त तिम्रै, म त तिम्रै हुनेला। सो युट्युबमा गएर टम्पसे राई खोज्नु भने तपाईँले मेरो गीतलाई सुन्न सक्नुहुन्छ है। त हाम्रो बहिनीको नाम के अरे? तपाईँको नाम? तपाईँको सोधेको, उसको नाम होइन नि, पछाडि उसको, तिम्रो नाम सोधेको मैले। मलाई तिमीलाई एउटा कुरा भन्छु ल भन्ने मान्छेको नाम सोधेको, त्यहाँ बसेर एउटा कुरा भन्छु ल भनेर भन्छ, यहाँ आएर भन्नु त होइन। Okay, thank you so much, I'm just kidding. So एकजना भाइ हुनुहुन्छ राज नेपालीजीको गीत हामी सुन्छौँ है, हुन्छ? ओके ल भाइलाई अल the best. ल भाइलाई एकचोटि ताली दिएर स्वागत गरौँ न यार। ओके ल।
तपाईँहरू गीत सुन्न रेडी हुनुहुन्छ?
बिर्सेको छैनौँ हामी संस्कृति अझै पनि, नक्सा नक्सामा पुर्खाको रगत बग्दछ अझै पनि। शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, तर छातीभरि माया छ या आफ्नै जातिप्रति। देउराली पाखा बिरालो कसरी बिर्सौला, यही माटोमा जन्मेको यसैमा मिलौला। देउराली पाखा बिरालो कसरी बिर्सौला, यही माटोमा जन्मेको यसैमा मिलौला। नौलो छ सही हाम्रो, नौलो छ हाम्रो यो देश, बिर्सेको छैनौँ तर पहाड झरना खोलाको रेस, डम्फु र मादल नहोला हाम्रो, सारङ्गी नहोला, डम्फु र मादल नहोला हाम्रो, सारङ्गी नहोला, तर छातीभरि माया छ या अर्कै सङ्गीतप्रति। मारुनी सेलो जुवारी प्रेरणा हाम्रो हो, के भने नि लोपाका साह्रै नै राम्रो हो। मारुनी सेलो जुवारी प्रेरणा हाम्रो हो, के भने नि लोपाका साह्रै नै राम्रो हो। तपाईँहरू पनि नाच्न सक्नुहुन्छ। शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, शिरमा टोपी नहोला हाम्रो, दौरा सुरुवाल नहोला, तर छातीभरि माया छ या आफ्नै जातिप्रति। देउराली पाखा बिरालो कसरी बिर्सौला, त्यही माटोमा जन्मेको त्यसैमा मिलौला। देउराली पाखा बिरालो कसरी बिर्सौला, माटोमा जन्मेको यसैमा मिलौला। मारुनी सेलो जुवारी राम्रै हो। Thank you so much.
अब कोही हुनुहुन्छ अरू साथीहरू प्रतिभा देखाउने? त्यो प्ले गरिदिनुहोस्। कोही हुनुहुन्छ अरू? कोही हुनुहुन्छ नाच्ने? कोही हुनुहुन्छ गाउने? कोही हुनुहुन्छ साथीहरू? तिमीलाई एउटा कुरा भन्छु ल, सुन ल, तिमीलाई एउटा अनुरोध गर्छु ल, मान ल, म त तिम्रै, म त तिम्रै, म त तिम्रै हुने ल, म त तिम्रै, म त तिम्रै, म त तिम्रै हुने ल।
माया गरेको मान्छेलाई माया गर्छु भन्नु पर्छ र,
माया गर्छु भन्दैमा के भन्नु पर्छ र?
भन्दैमा के पर्छ र?
ला ला ला, ओहो। मेरो शब्द सङ्गीत हामीले फिमेल भोकल पहिला है। तिमीलाई त रिसाउँदा नि फर्काइरहँ जस्तो लाग्छ, तिमीलाई त रिसाउँदा नि फर्काइरहँ जस्तो लाग्छ, माया नै मायाले सताइरहँ लाग्छ। हो ला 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 ला। Thank you, thank you, thank you so much, thank you. अरू कोही हुनुहुन्छ तपाईँहरू? अरू कोही हुनुहुन्छ साथीहरू? Thank you. Actually सबैले जोरदार ताली तपाईँको लागि। र हाम्रो रिजल्ट पनि आइसकेको छ। अब रिजल्ट हामी सुन्छौँ अनि त्यस पछाडि हामी टप 5 को रिजल्ट हाम्रो हातमा आइसकेको छ। जम्मा 7वटा विद्यालय अन्तर्गतको प्रतिस्पर्धाको आजको यो चरणमा 5वटा विद्यालय मात्र छनौट हुनेछ र 5वटा विद्यालय भोलिको टप 1 को प्रतिस्पर्धामा सारिक हुनेछ। अल the best तपाईँहरूलाई र छनौट नहुने साथीहरूलाई पनि। सबैको राम्रो थियो नि, सबैको बेस्ट थियो नि। जजहरूको मन नजिते पनि पब्लिकको मन जित्नु भएको छ, हाम्रो मन जित्नु भएको छ। तपाईँहरूलाई बधाई छ र छनौट भएका साथीहरूलाई बधाई छ। हामी रिजल्ट हाम्रो हातमा आइसकेको छ। रिजल्टले तपाईँको भाग्यको निर्धारण कहिले पनि गर्दैन। तपाईँको भाग्यको निर्धारण तपाईँको कर्मले गर्छ। त्यसैले कर्म निरन्तर गर्नुहोस्। तपाईँहरूलाई शुभकामना भन्दै म आजको यस प्रतिस्पर्धाको निर्णायक मण्डलका एकजना व्यक्तिलाई म यस मञ्चमा आमन्त्रण गर्दैछु। एकजना आदरणीय व्यक्तित्वलाई म यस मञ्चमा आमन्त्रण गर्दैछु। उहाँले आजको रिजल्टको घोषणा गर्दै हुनुहुन्छ। एकचोटि सबैले जोरदारले स्वागत गरौँ। आउँदै हुनुहुन्छ आदरणीय दिदी माया थापाज्यू। Thank you.
नमस्ते, कस्तो लागिरहेको छ? राम्रो? कति निराश हुनुहुन्छ? एकदम ढुकढुक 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 बढिरहेको छ। ठिक छ, आजको धेरै कुरा नगरी म आजको रिजल्ट चाहिँ तुरुन्तै सुनाउन जान्छु। तर मलाई एक दुईटा कुरा खड्केको छ। हामीहरू आज थोरै समूह थियो, जम्मा 7वटा, तर पनि यहाँ विभिन्न खालको नृत्यहरू आयो। म एउटा कौडाको लागि कमेन्ट गर्न चाहन्छु। कौडा विशेष गरेर मगर र गुरुङ जातिमा प्रचलित नृत्य हो। यो विशेष गरेर धौलागिरी र गण्डकीमा नाचिन्छ। यसको बाँकी परिचय तपाईहरु फेरि खोज्नुहोला भन्न चाहन्छु। र सालेजो यो पनि गण्डकी र धौलागिरीमै नाचिन्छ, विशेष गरेर मगर जातिहरूमै नाचिन्छ, गुरुङ जातिहरूमै नाचिन्छ। तर ड्रेसअप कस्तो भइदियो भने पुरुष जुन हुनुहुन्छ टोपी तामाङ सेलोगो लगाइदिनु भएको छ। सरी, यस्तो नगरिदिनु होला। जो डान्स टिचर हुनुहुन्छ ड्रेसमा एकदम केयरफुल होला, केयरफुल गरिदिनु होला। हामीले ड्रेसले पनि हामी वेशभूषाको नम्बर राखिराखेका छौँ यहाँ, त्यसले पनि तपाईँको कमजोर देखिन्छ। र अर्को कुरा, तिहारको जुन पूर्वेली भाकामा एउटा नयाँपन आएको थियो, त्यसमा अझै पूर्वेली ड्रेस लगाइदिनु भएको भए म अझै धेरै खुसी हुनुहुन्थे र मेरो अझै तिनैजना जजेस पनि खुसी हुनुहुन्थ्यो। हाम्रो त्यस विषयमा कुरा भयो। नयाँपन आएको एकदम ठिक छ, तर ड्रेसअप तपाईँ जो कि त्यो हुन त आफ्नो आफ्नो कमिटीमा नाचिने गरिन्छ देउसी भैलो, तर पनि विशेष यो अरुण उपत्यका पूर्वीय भेगमा नाचिने भएको कारणले गर्दा मगर जातिको ड्रेस लाउनु भएको छ, त्यसमा अलिकति त्यति धेरै प्रफुल्ल छैन म है। यति भन्दै अबका टप 5लाई म कोड नम्बर अनुसार बोलाउन चाहन्छु। अब रेडी पोजिसनमा बस्नुहोला। Code number 2, code number 6, code number 7, code number 1। सबैजना यहाँ आउनु होला, सबैजना स्टेजमा आइदिनु होला। अब बाँकी एउटा को होला? कोड नम्बर 4, स्टेजमा आइदिनु होला प्लिज। र मेरो जजेस पनि स्टेजमा आइदिनु होला। म स्टेजमा आउन आग्रह गर्दछु।
र सबैलाई बधाई छ। जो जो साथीहरू सिलेक्सनमा पर्नुभयो,
बस्नु बस्नु।
जो साथीहरू पर्नु भएको छैन।
आज अब बोलाउँ। आज जति पनि फाइनलको लागि सिलेक्ट हुनु भएको छ उहाँहरूले एकदमै ड्रेसलाई, विशेष गरेर ड्रेसलाई महत्त्वपूर्ण दिनुहोला। देउसी भैलो कता जानुभयो? ड्रेस चेन्ज गरिहाल्ने भोलिको लागि हुँदैन यसरी है। र एकदमै अझै प्र्याक्टिस गर्नुहोस् है।
अब कमेन्ट गर्नु त धेरै थियो तर म गरिनँ, आजलाई यति नै। फेरि भोलिको लागि तयारी हुनु छ। सबैजनालाई बधाई दिँदै बाँकी सिलेक्ट नहुनेलाई फेरिको लागि आग्रह गर्दै अझै मेहनत गर्नुहोस्, अझै प्र्याक्टिस गर्नुहोस्, अझै अब डान्स टिचरहरूले पनि अझै राम्रो उन्नति प्रगतिको लागि अझै रिसर्च गर्नुहोस्, पढ्नुहोस्, स्टडी गर्नुहोस् भन्दै म यस माइक्रोफोन हाम्रो भाइलाई दिन चाहन्छु। Thank you भाइ।
हस्, thank you so much दिदी यहाँलाई। जति साथीहरू आज छनौटमा पर्नु भएको छ तपाईँहरूलाई अल the best. भोलि तपाईँहरूको बिचको असली प्रतिस्पर्धा हुनेछ र भोलि 4, 7, 6 र 1, 2 लाई बधाई छ र तपाईँहरूले चाहिँ नि भोलिको प्रतिस्पर्धाको लागि तयारी गर्नुहोला। मेरो शुभकामना छ कि तपाईँहरू सबैले नम्बर 1 मा पर्नुहोस्, मेरो शुभकामना छ। भोलि हाम्रो टप 5 यानी कि 10वटा विद्यालय बीच भोलि प्रतिस्पर्धा हुनेछ। निजीतर्फ छुट्टै र सामुदायिक प्रतिको छुट्टै हुनेछ र छनौट भएका एउटा विद्यालयले प्राप्त गर्नेछ रु 25,000 प्राप्त गर्नेछ। त्यो उपहार तपाईँहरूकै लागि हो। त्यसैले अल the best. आज भएका तपाईँका कमजोरीलाई भोलि सुधार आउनेछ, राम्रो पढ्नुहुनेछ। Thank you so much यहाँहरू सबैलाई। र कार्यक्रममा आइदिनु हुनेछ तपाईँ दर्शकवृन्द, सम्पूर्ण विद्यालय विद्यार्थी साथीहरू, हाम्रो टेक्निसियन साथीहरू, हाम्रो पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रा सम्पूर्ण प्रायोजक साथीहरू जसले हामीलाई प्रायोजक गरेर साथ दिनुभएको छ, विभिन्न संस्थाप्रति आभार व्यक्त गर्दै भोलि 11 बजे हामी फेरि पनि यही स्थानमा भोलि ठिक दिनको 11 बजीबाट हाम्रो प्रतिस्पर्धा सुरु हुनेछ भन्दै आजको कार्यक्रमबाट म टम्पा राई लगायत हाम्रो इन्टायर टिम बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, thank you.